स्विस ब्याङ्कमा नेपालीको यति ठूलो रकम आखिर कसरी पुग्यो? आउनुहोस्, यसको बारेमा कुरा गरौँ। अहिलेको कुरा गर्दा स्विस ब्याङ्कमा नेपालीहरूको करिब 65 अर्ब रुपियाँ लुकाएर राखिएको छ। यो सामान्य बचतको पैसा पक्कै होइन, यो त अवैध तरिकाले कमाएको कालो धन हो। तर सबैभन्दा ठूलो प्रश्न, के यो पैसा देशको लागि कहिले फिर्ता आउला त? आखिर यो कति ठूलो रकम हो? केही तथ्याङ्क हेरौँ न। स्विस नेसनल ब्याङ्कको रिपोर्ट अनुसार 2022मा यो रकम 81 अर्ब थियो, अहिले 65 अर्बमा झरेको छ। तर एउटा नयाँ र महत्त्वपूर्ण डेभलपमेन्ट भएको छ। सरकारले पहिलोचोटि औपचारिक कदम चालेको छ। गत अप्रेल 8मा गृहमन्त्रीले स्विस राजदूतसँग भेटेर अवैध रकम फिर्ता ल्याउन सहयोग मागेका छन्। तर सरकारले सहयोग त माग्यो, पैसा फिर्ता ल्याउन किन यति गाह्रो छ त? यसमा तीनवटा मुख्य बाधाहरू छन्। पहिलो त एउटा महत्त्वपूर्ण कानुनी सम्झौता नै छैन। यो एमलेट सन्धि नभएकाले स्विस ब्याङ्कले नेपाललाई कुनै जानकारी दिनै पर्दैन। एकातिर स्विजरल्यान्डको कडा गोपनीयता कानुन, अर्कोतिर प्रमाण खोजिरहेको नेपाल, कुरा बाझिहाल्यो। अनि विदेशमा पैसा राख्ने बारे नेपालकै कानुन चाहिँ के छ त? यो कुरा एकदमै स्पष्ट छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनले नेपाली नागरिकलाई विदेशमा पैसा राख्न नै बन्देज लगाएको छ। तर यो काम असम्भव भने छैन है। छिमेकी भारतले नै स्विस ब्याङ्कबाट पैसा फिर्ता ल्याइसकेको छ। त्यसो भए अब अगाडिको बाटो के त? कसरी हुन्छ यो समस्याको समाधान? मुख्य कुरा त जनताको पसिनाले बनेको यो सम्पत्तिले आखिर कहिले न्याय पाउने?